यो केपी ओली भ्रष्टाचारीले के भन्दैछ भने भोलि 1 लाख युवा उतार्छु अरे। ए राँडीको बान, त त सरकारमा छस् यार, कानुन मिचेर पनि रोडमा आउन खोज्छस् राँडीको बान, हँ? तँलाई कानुन त छँदै छैन, त आफै सरकारमा छस्, तँलाई के को कानुन होइन? तँलाई जुन दिन कानुन आउँछ नि, हामीले दिन आउँछ नि, त्यो दिन तैँले भोग्नेछस् होइन, तैँले जुत्तै जुत्ताले माला खानेछस् होइन? त रन्डीको बान सरकारको कुर्सीमा बसेर भोलि 1 लाख युवाहरू उतार्छु रोडमा भनेर आउन तँलाई लाज लाग्दैन, हँ? तँलाई घिन लाग्दैन, सरम लाग्दैन, तँलाई इज्जत छैन, हँ? तेरो इज्जत छैन त तेरो बाबुआमाको इज्जत राख्न मादरचोद। त सरकारमा बसेर पनि रोडमा जनता उतार्छु भन्छस् बौला पागल, तेरो दिमागले काम गर्दैन कि किडनीले, अर्को पनि किडनीले काम नगरेर यस्तो बोलेको? अनि तेरो त्यो झोले युवालाई पठा, देश लुटेर खाइस् खाइस्, अब त लुटेर खाने ठाउँ पनि छैन, त्यही झोले युवालाई पठा, घर घरमा बटुको लिएर कचौरो लिएर भिख माग्नलाई पठा राँडीको बान, अनि त्यो पनि खा, एक एक रुपियाँ हालिदिन्छन् जनताले, तेरो झोले कार्यकर्तालाई पठा मादरचोद।